ॐ नमो भगवते वासुदेवाय। उदालगुৰি জিলা অন্তৰ্গত ওৰাং অঞ্চলৰ 2 নম্বৰ শইকীয়া চুবুৰী বগৰীবাৰী গাঁৱত 2024 চনৰ 17 মাৰ্চ তাৰিখৰ পৰা 23 মাৰ্চ তাৰিখলৈকে শ্ৰীমদ্ ভাগৱত কথা জ্ঞান যজ্ঞ আৰম্ভ হৈছে। কথা ব্যাস পণ্ডিত হোমৰাজ নেউপানেদেৱে সুন্দৰভাৱে অসমীয়া, গোৰ্খালী আৰু হিন্দী ভাষাত শ্ৰীমদ্ ভাগৱত কথা জ্ঞান যজ্ঞৰ শ্ৰীমদ্ ভাগৱতৰ কথা বুজাই দিছে আৰু বিভিন্ন জাতি উপজাতিৰ লোকসকল আহি ভাগৱত কথা শ্ৰৱণ কৰিছে, শ্ৰী নাৰায়ণৰ ভজন কীৰ্তন গাইছে। আমিও এই ভজন কীৰ্তন শ্ৰৱণ কৰোঁ আহক। ওম নমো ভগৱতে বাসুদেৱায়।
হৰিবল, হৰিবল।
हरि बोल, हरि बोल।
সকলোৱে চকীৰ পৰা দুইখান হাত ওপৰলৈ, সকলোৱে দুইখান হাত ওপৰলৈ উঠাই ভক্তিভাৱেৰে চকীৰ পৰা হৰি ৰাম ৰাম হৰি
बोलिए सद्गुरुदेव महाराज की।
समय अगाडि बढ्दै गयो, अर्को एउटा असुर आयो कृष्ण बलदेव दुवैजनाको अनिष्ट गर्ने कामनाले, जसको नाम हो बकासुर। बकासुर भनेको हो पाखण्ड, यानि कि आडम्बर। बक भनेको बकुल्लो। भक्तिको नगरीमा आडम्बरको कुनै स्थान छैन। बकुल्लो बहुत आडम्बर देखाउँछ अरे। बकुल्लो आँखा बन्द गरेर भगवानको ध्यान गरे जस्तो भाव जुर्दछ, तर वास्तवमा त्यसले ईश्वरको ध्यान गरेको होइन, अरू कुराकै ध्यान गरिरहेको हुन्छ। र भक्तिको नगरीमा प्रवेश गर्दा यदि मनमा पाखण्डको भावना आएछ भने त्यो पाखण्डको भावनालाई निवारण गर्नको लागि हामीहरूले ईश्वर कृष्णको आश्रय नै लिनु पर्दछ। अन्तमा भगवान श्री कृष्णले आडम्बर यानि कि पाखण्डलाई यहाँनिर निवारण गर्नुभयो। ब्रह्माजी छक्क परे, ग्वालाहरूलाई गाईहरूलाई हरण गरेर लिएर गए। अन्तमा परमात्माले आफ्नो वास्तविक स्वरूपको दर्शन दिलाइदिनुभयो। ब्रह्माको मनमा भएको जुन चाहिँ अज्ञानता थियो त्यो अज्ञानता दूर भयो। गौचरणको लीला गर्नुभयो परमात्माले, साथै कन्दुक क्रीडाको माध्यमबाट कालिय नागको उद्धार गरिदिनु भयो। कालिय नाग भनेको इन्द्रियको चपलता पनि भनिन्छ। कालिय नाग भनेको हाम्रो अन्तर्मन बाह्य जगतमा रमाएको बुझिन्छ। काली नागका धेरै फणहरू थिए, ठिक त्यस्तै हाम्रो अन्तर्मनमा भएको जुन इन्द्रियहरू छन् चारैतिर भाग्न खोज्दछन्। अन्तमा भगवानले कालियको दमन गर्नुभयो, कथा प्रसिद्ध छ। कालिय नागलाई मार्नुभयो र? हजुर कहीँ लेखेको छ कालिय नागलाई मार्नुभयो भन्ने? छैन। के गर्नुभयो त? कालिय नागलाई भनिदिनु भएछ त यहाँबाट निस्की अनि रमणक द्वीपमा जा। अर्थात् कालिय नाग भनेको हाम्रो हृदयमा भएका इन्द्रियहरू हुन्। इन्द्रियलाई मार्नाले मात्रै भक्ति पुष्ट हुँदैन। यी जुन इन्द्रिय बाह्य जगतमा रमाएका छन् नि, यिनीहरूलाई हामीले अन्तर्मुखी बनाउन सिक्नु पर्दछ। इन्द्रिय दुई प्रकारको गति गर्दछ इन्द्रियले। एउटा बहिर्मुखी वृत्ति हुन्छ, एउटा अन्तर्मुखी वृत्ति हुन्छ। इन्द्रियलाई मारेर मात्र कल्याण पाइँदैन। इन्द्रिय त बडा दुःख दिनेवाला हुन्। चित्तवृत्ति बहिर्मुखी भएको छ भनेदेखि व्यक्तिले भक्तिको नगरीमा प्रवेश गर्न सक्दैन। इन्द्रिय कस्ता छन् विचार गर्नुहोस् त। नाकले भन्छ सुन्दर सुन्दर सुगन्ध सुँघ्न पाएदेखि हुन्थ्यो, हातले भन्छ राम्रो स्पर्श प्राप्त गर्न पाएदेखि हुन्थ्यो, कानले भन्छ राम्रो राम्रो सुन्दर राम्रा फिल्मी गाना सुन्न पाएदेखि हुन्थ्यो, आँखाले भन्छ राम्रो रूप हेर्न पाएदेखि हुन्थ्यो, जिब्राले भन्छ मिठो मिठो खान पाएदेखि हुन्थ्यो। सबै इन्द्रियहरूले हामीलाई आफू आफूतिर तानिरहेका छैनन् त। अब यो कुरो यो होइन कि इन्द्रियले हामीलाई हामीबाट जे माग्छ त्यही दिने, यो कुरो होइन। अर्थात् ती इन्द्रियहरूलाई जे प्रदान गर्नुपर्ने हो मनमा नियन्त्रण गरेर हामीले इन्द्रियहरूलाई त्यही प्रदान गर्नुपर्छ। कालिय नाग इन्द्रियको प्रतीक। कालिय नागलाई भगवानले मार्नु भएन, कालिय नागलाई रमणक द्वीपमा पठाइदिनु भयो। हे इन्द्रिय, तेरो वध गर्नु मेरो उद्देश्य होइन। इन्द्रिय त अन्तर्मुखी बनेर अन्तर्हृदयमा भएका परमात्माको साक्षात्कार गर। त परमात्माको यो कालिय मर्दन लीलाबाट हामीहरूले यी भावार्थहरू बुझ्न सकिन्छ। कालिय मर्दन गर्नुभयो, दमन गरेर उसलाई रमणक द्वीपमा पठाइदिनु भयो। कथा प्रसिद्ध छ। जब कालियालाई दमन गर्नुभयो परमात्माले, समस्त ग्वाल बाबा, मैया यशोदा, नन्द बाबा, माता रोहिणीको अन्तर्हृदयमा विशाल शान्तिको अनुभूति भयो। तत्पश्चात परमात्माले गोपीहरूको वस्त्र हरण गर्ने लीला गर्नुभयो। जतिखेर भगवानको उमर केवल 5.5 वर्षको थियो। अब भगवानले गोपिनीहरूका वस्त्र हरण गर्नुभयो, यस विषयमा हामीहरूको मनमा यदाकदा सन्देह पनि उत्पन्न हुन्छ कि भगवान भएर पनि कस्तो कर्म गर्नुभयो त, गोपिनीहरू बिचरा नुहाउन पसेका सबैका लुगा पोको पारेर लुकाइदिनु भएछ। त्यसो गर्नुपर्ने हो त? होइन नि। तर वास्तवमा गोपिनी भनेको के हो, वस्त्र भनेको के हो, परमात्माले गोपिनीहरूका वस्त्र किन हरण गर्नुभयो, यी सबै कुरा हामीले बुझ्नु पर्ने हुन्छ। गोपाः जीवाः तेषां बदुग्धयः बुद्धयः अनि तासाम आवरणानि अज्ञानानि। गोपिनी रूपी जीवात्माहरूको अज्ञान रूपी वस्त्रहरूलाई कृष्ण रूपी परमात्माले लुकाउनु भयो। भरे पछि मागे वस्त्र सबै घुराइदिनु भयो, लिएर त भाग्नु भएन नि, वस्त्र लौटाइदिनु भयो है। त अज्ञान रूपी वस्त्रमा ज्ञान प्रदान गरेर गोपिनीहरूलाई परमात्माले सान्त्वना प्रदान गर्नुभयो। त यो भयो वस्त्रहरण लीला। अनि सबैलाई सान्त्वना दिनुभएछ, तिमीहरूले चिन्ता गर्नु पर्दैन, तिमीहरूको इच्छा र अभिलाषालाई म अवश्य पूर्ण गर्नेछु। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। समस्त लीलाहरूलाई गर्दै गर्दै भगवान रासलीलामा पुगिसक्नु भएको छ। श्रीमद् भागवत महापुराणान्तर्गत दशम स्कन्धमा रासलीलाको बडो सुन्दर महिमा यहाँनिर उल्लेख भएको छ। यही श्रीमद् भागवत महापुराण दशम स्कन्ध भगवन्तले करा रासलीला याक वर्णन করা হয়েছে। ইয়াক কুল মিলাই পাঁচটা অধ্যায় আছে, ৰাস পঞ্চাধ্যায় বুলি কোৱা হয় যাক। পাঁচটা অধ্যায়ত शुकमुनिয়ে शुकদেৱে ৰজা পৰীক্ষিতক ভগৱন্ত শ্ৰীকৃষ্ণই কৰা ৰাসলীলাৰ কথাখিনি ইয়াত উল্লেখ কৰিছে। रासलीलाको शुभारम्भ भयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपश्रिता। रासलीलाको कथा सुन्नको लागि नि व्यक्तिले पहिले मनमा भएको सन्देहलाई दूर गर्नुपर्छ अरे, नभए केही बुझिँदैन। बहुत मान्छेहरू अनभिज्ञ छन् नि, कसैले सोच्छन् कृष्ण भगवानले गोपिनीहरूसँग रासलीला गर्नुभयो, यो त एउटा मर्यादित पुरुषको लक्षण होइन। भगवान भएर पनि गोपिनीहरूको साथमा रासलीला रचाउनु भयो। यो सुनेर समाजको मान्छेमा कस्तो प्रभाव पर्छ होला, त्यस्तो खालको सन्देह हाम्रो हृदयमा यदा कदा उत्पन्न हुन सक्दछ। त्यस कारणले गर्दा हामीले रासलीलाको बारेमा पहिले बुझ्नु आवश्यक छ। यति पवित्र, यति पावन लीला छ रास पञ्चाध्यायीको। यसमा जम्मा 5वटा अध्याय छन्। यसलाई भगवानको पञ्चप्राण भनेको छ। यो श्रीमद् भागवत महापुराण सर्वाङ्ग भगवानको शरीर हो भनेदेखि भागवतमा भएको दशम स्कन्ध भगवानको अन्तर्हृदय, अरू यस दशम स्कन्धभित्र वर्णन गरिने 5वटा अध्यायको जुन रासलीला छ यसलाई भनिन्छ पञ्चप्राणवायु। पञ्चप्राणवायु भन्नाले प्राण, अपान, उदान, समान अनि व्यान, यी भए पञ्चप्राणवायु, जसलाई हामीहरूले हृदयङ्गम गर्नुपर्ने हुन्छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपश्रिता। रासलीलाको शुभारम्भ शुकदेवजीले भगवान शब्दले गर्नुभएको छ। भगवान शब्दले रासलीलाको आरम्भ गर्नुभयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपश्रिता। भक्तले भगवानलाई सधैँ याद गर्छ। यो त भयो भक्ति। तपाईलाई पनि भगवानको याद आउँछ, मलाई पनि भगवानको याद आउँछ, यो त भयो भक्ति। तर जुन दिन भगवानलाई भक्तको याद आउन थाल्छ त्यो चाहिँ भयो भक्तिको पराकाष्ठा। आज गोपिनीहरू भक्तिको पराकाष्ठामा पुगे, भगवानलाई नै गोपिनीहरूको याद आयो। कन्हैयाले मन बनाउनु भयो कि गोपिनीहरूको साथमा वृन्दावनमा रासलीला गरेर गोपिनीहरूलाई सान्त्वना प्रदान गर्ने। यी जुन गोपिनीहरू हुन् नि, कुनै साधारण जीवात्मा होइनन् अरे। तपाई हामी जस्ता कुनै साधारण जीवात्मा होइनन् यिनी गोपिनीहरू। को हुन् यी गोपिनीहरू? श्रुति रूपा, मुनि रूपा, साधन सिद्धा, स्वयं सिद्धा, मत्स्य कन्या, दैत्य कन्या, स्वयं भगवानको आराधना र उपासना गरेर आज 84 कोषको ब्रजमण्डलमा गोपिनी बनेर जन्म लिएका छन्। जतिखेर प्रभुले रामावतार धारण गर्नुभयो नि, दण्डकारण्य वनमा भ्रमण गर्दा सन्त महन्तहरूले जब प्रभुलाई देखे जङ्गलको माझामा आँखा बन्द गरेर भगवानको ध्यानमा थिए, जब प्रभु श्री रामको दर्शन गरे उनीहरू आश्चर्यचकित भएछन्। राम राम, यति सुन्दर पुरुष त मैले आफ्नो जीवनमा कहिले देखेको थिइनँ। यो कुनै साधारण व्यक्ति होइन, यी त स्वयं परमात्मा हुन्। ऋषिहरूलाई थाहा भयो, हात जोडेर प्रार्थना गरे, हे प्रभु, तपाईँ त स्वयं परमात्मा हुनुहुन्छ, तपाईँको सेवा शुश्रूषा गर्ने आज हाम्रो मनमा अभिलाषा उत्पन्न भएको छ, तपाईँको सेवाको मौका दिनुहोस्। प्रभु श्री रामले भन्नुभएछ, हे महात्मा हो, तिमीहरूको इच्छा अवश्य पूर्ण हुन्छ, परन्तु अहिले होइन। द्वापरको अन्तमा जब म कृष्ण बनेर आउँछु, तिमीहरू गोपिनी बनेर आउनु। 84 कोषको ब्रजमण्डलमा तिमीहरू गोपिनी बनेर आउनु। सबैलाई सान्त्वना दिनुभयो। जतिखेर भगवानले वामन अवतार धारण गर्नुभएको थियो, যেতিয়া ভগৱান ঈশ্বৰ কৃষ্ণই বামন অৱতাৰ ধাৰণ কৰিছিলে, ৰজা বলিৰ ওচৰত যাওঁতে সমস্ত দৈত্য কন্যাই, অসুৰ কন্যাই ভগৱান বামনৰ সেই মংগলময় স্বৰূপৰ দৰ্শন কৰিছিলে আৰু হাতযোৰ কৰি সেৱা জনাইছিলে যে হে প্ৰভু, তোমাক আমি ভক্তি কৰিব পাৰোঁ, এনেকা এটা বৰদান দিয়ক। তেতিয়া বামন ভগৱানে সমস্ত দৈত্য কন্যাক আশীৰ্বাদ প্ৰদান কৰি কৈছিলে যে তোমালোকৰ ইচ্ছা অভিলাষা এতিয়া পূৰ্ণ নহ'ব, যেতিয়া মই 84 কোষ ব্ৰজমণ্ডলত দ্বাপৰৰ অন্ত্য সময়ত কৃষ্ণ অৱতাৰ ধাৰণ কৰিম, তেতিয়া তোমালোকে গোপীৰ ৰূপ ধাৰণ কৰি ব্ৰজমণ্ডলত আহিব। এই সমস্তখিনি দৈত্য কন্যাই হ'ল গোপিনী। ইমানে মাত্ৰ নহয়, যেতিয়া ভগৱানে সমুদ্ৰ মন্থনৰ সময়ত কুৰ্মাৱতাৰ ধাৰণ কৰিছিলে, কুৰ্ম মানে হ'ল কাছ, কুৰ্মাৱতাৰ ধাৰণ কৰাৰ পিছত মৎস্য কন্যাবিলাকে কুৰ্মাৱতাৰ ভগৱন্তক হাতযোৰ কৰি সেৱা জনাই ক'লে যে হে প্ৰভু, তোমাৰ সেৱা আৰু শুশ্ৰূষা কৰিব পৰা আশীৰ্বাদ দিয়ক। তেতিয়া কুৰ্মাৱতাৰ ভগৱানে ক'লে, তোমালোকৰ ইচ্ছা অভিলাষা মই পূৰ্ণ কৰিম, কিন্তু এতিয়া নহয়, দ্বাপৰৰ অন্ত্যত যেতিয়া মই ভগৱন্ত শ্ৰীকৃষ্ণ হৈ আহিম, তোমালোকে গোপিনী হৈ তাত আহিবা, গোপী ৰূপ ধাৰণ কৰি তাত আহিবা। এনেকা ভগৱানে সান্ত্বনা প্ৰদান কৰিছিলে। ইমানে মাত্ৰ নহয়, বেদৰ মন্ত্ৰবিলাকে হ'ল গোপী। বেদত 1 লাখ মন্ত্ৰ আছে বোলে, ইয়াত 80,000 মন্ত্ৰ হ'ল কৰ্মকাণ্ডৰ, 16,000 মন্ত্ৰবিলাক হ'ল উপাসনা কাণ্ডৰ, আৰু 4,000 মন্ত্ৰ হ'ল জ্ঞান কাণ্ডৰ। জ্ঞানে ভগৱন্তক প্ৰাপ্ত কৰিব পাৰি। সেই বেদৰ মন্ত্ৰহে মূৰ্তিমন্ত ৰূপ ধাৰণ কৰি, মূৰ্তিমন্ত ৰূপ লৈ আজি 84 কোষ ব্ৰজমণ্ডলত তেওঁ গোপী ৰূপ ধাৰণ কৰি আহিছে। এইটো হ'ল গোপী। গোপীৰ বিষয়ত মনত সন্দেহ আনিব নালাগে। আমাৰ তেনেকা সামৰ্থ্য নাই, কিন্তু গোপীসকলৰ সেই সামৰ্থ্য ভগৱন্তই নিজে প্ৰদান কৰিছিলে। আজি শৰৎ পূৰ্ণিমাৰ ৰাত্ৰি ভগৱানে মনত ভাবে, ভগৱন্ত ঈশ্বৰ কৃষ্ণই মনত ভাবে যে আজি সমস্ত গোপীসকলক সান্ত্বনা প্ৰদান কৰিব লাগিব। यही भाबी चिन्ती भगवन्त पुरुष ईश्वर कृष्णले वेणु निनाद गरे, अर्थात् बंशी बजाए। কেনেকা বজাইছিলে? निशम्य गीतं तदनङ्गवर्धनम् व्रजश्रियं कृष्णगृहीतमानसाः आजग्मुरन्योन्यमलक्षित्योद्यमा स यत्र कान्तो जवलोलकुण्डलाः। निशम्य गीतं तदनङ्गवर्धनम्। भगवान श्री कृष्ण ने वेणु का निनाद किया, अर्थात भगवान श्री कृष्ण ने बंसी बजाया। उस बंसी को सुनकर सारी गोपियां अपने घर के कार्यों को छोड़कर उस बंसी के धुन के पीछे भागने लगी। परिस्थिति ऐसी बन गई। लिम्पन्त्या प्रव्रजन्त्या अंजन्त्या कास्यलोचनाः व्यत्यस्त वस्त्राभरणा काश्चित् कृष्णान्तिकां ययोः।
लाइभ हुँदैछ।
ताः वार्यमाणं पतिभिः भ्रातृबन्धुभिः गोविन्द प्रयतात्मानो नान्यवर्तन्त मोहिता। बड़ा सुंदर वेणु का निनाद किया भगवान श्री कृष्ण ने। अब तो परिस्थिति ऐसी बन गई कि गोपियां पूरब, पश्चिम, उत्तर, दक्षिण चारों दिशाओं से आने लगी। भगवान श्री कृष्ण को गोपियों ने घेर लिया। अर्धरात्रि का समय, शरद पूर्णिमा की रात्रि, गोपियां अपने घर के कार्यों को छोड़ छोड़ कर आ रही हैं। अभिलाषा यही है कि परमात्मा को प्राप्त करना। गोपियां आई, भगवान ने सबको हाथ जोड़ते हुए कहा, स्वागत किया पहले तो। स्वागतम ओ महाभागा प्रियं किं करिवाणि वः। व्रजस्यानामयं कश्चित् ब्रूतागमन कारणम्। स्वागतम ओ महाभागा। भगवान श्री कृष्ण ने गोपियों का स्वागत किया पहले तो। हे गोपियां, तुम सब आई, ये तो स्वागत की बात है, परंतु क्यों आई हो ये तो बताना ही पड़ेगा। अब तो गोपियां बड़ी लज्जित हो गई। पहले तो बंसी बजाकर बुलाया, जब हम लोग सम्मुख में आ गई तो फिर भगवान पूछ रहे हैं कि तुम क्यों आई, आने का कारण तो बताओ। अरे तुम्हें पता नहीं है क्या? रजन्येषा घोर रूपा घोर सत्व निवेशिता प्रतियाता व्रजाम्येहं तेऽहं श्री विष्णु मध्यमाः। ये घोर रूप रात्रि कितनी डरावनी है, तुम्हें ऐसे नहीं आना चाहिए था। जाओ गोपियां, लौट जाओ, अपने अपने घर को चली जाओ। भगवान कह रहे हैं गोपियों से, ओ अच्छा अच्छा, मुझे अभी पता चला है तुम लोगों ने कभी यमुना के तट पर आकर
लाइभ हुँदैछ।
चंद्रमा का दर्शन नहीं किया, इसीलिए आई होगी। अब तो दर्शन कर लिया, चली जाओ।
उहे हो न्युज।
दृष्टं वनं कुसुमितं राकेश कररञ्जितम्। दृष्टं वनं कुसुमितं राकेश कररञ्जितम्। अब तो सब कुछ हो गया, तुम्हें दर्शन भी मिल गया, अब तुम सब यहाँ से चली जाओ। पहले तो बंसी बजाकर भगवान ने बुलाया, जब गोपियां आ गई तो चले जाने के लिए कह रहे हैं।
त हामीहरू के सुन्दै थियौँ अहिले? के सुन्दै थियौँ भन्नुहोस् त? खै राधे राधे भनिदिनु त।
राधे राधे।
हजुर, ध्यान अन्य मनस्क भयो कि क्या हो? ध्यान अन्य मनस्क भएछ भनेदेखि त फेरि बुझिँदैन नि। ध्यान हामीले केन्द्रित गर्नुपर्ने हुन्छ। अब अलिकति सुनेर अनि मात्रै झाँकीको दर्शन गर्नेछौँ। त भगवानले बाँसुरी बजाएर गोपिनीहरूलाई बोलाउनु भयो होइन त? गोपिनीहरू सबै आए। आइसकेपछि सबैले हात जोडेर नमस्कार गरे। अब भगवानले सोध्नु भएछ, तिमीहरू आयौ यो त स्वागतको कुरा हो, तर किन आयो त्यो चाहिँ भन्नै पर्छ। अब त गोपिनीहरूले केही उत्तर दिन सकेनन्, सबै लज्जित भए, शिर निहुर्याएर कन्हैयाले भनेको कुरालाई सुनिरहेका छन्। अरे राम राम, मैले बाँसुरी बजाएँ भन्दैमा तिमीहरू आफ्नो घरद्वारको कार्यलाई छोडेर आउनु पर्थ्यो, यो त राम्रो कुरा होइन। अब जाओ घर घर। भगवान किन यसो भन्दै हुनुहुन्छ त गोपिनीहरूलाई? पहिले बोलाउनु भयो, अहिले पठाउँदै हुनुहुन्छ, परीक्षा लिँदै हुनुहुन्छ। मैले बाँसुरी बजाएर बोलाएँ, गोपिनीहरू आए आउन त, तर कतै सांसारिक कामना वासना इच्छा र अभिलाषालाई लिएर त आएका होइनन्। यदि ईश्वरको छेउमा कामना वासना इच्छा अभिलाषा लिएर कोही जान्छ भनेदेखि भगवानले त्यसलाई भरिसके फर्काउने प्रयास गर्नुहुन्छ अरे, किनकि ईश्वरको छेउमा यी कुराहरूको कुनै स्थान छैन। परीक्षा लिँदै हुनुहुन्छ। प्राइमरीको छात्रलाई केही असर पर्दैन अरे, सारले पास गराइदिनुहुन्छ एलपी स्कुलमा नि, केही असर पर्दैन, पास गराइदिनुहुन्छ। किनभने माथिल्लो क्लासमा गएर राम्रो पढ्छ, आफै बुझिहाल्छ नि। अब जहाँ जहाँ क्लास बढ्दै जान्छ, प्राइमरीबाट जब एमईमा आयो अलिक टान, हाई स्कुलमा आउँदा अलिक टान होइन, मेट्रिकमा पुग्दा अझै टान प्रश्न आउँछन्, हायर सेकेन्डरीमा झन् असुविधा, ग्रेजुएसन गर्दा झन् असुविधा। अर्थात् जति जति माथि पुग्दै गयो नि त्यति त्यति क्वेसनहरू अर्थात् प्रश्नहरू अझै टान हुँदै जान्छन्। यो त प्राइमरीको कुरा थियो कि भगवानले बाँसुरी बजाएर बोलाउनु भयो, परन्तु यो त भक्तिको पराकाष्ठा। यहाँ पुगिसकेपछि नि भगवानले पनि मजाले परीक्षा लिनुहुन्छ अरे। कतै कामना त छैन मनमा रहेको, परन्तु परमात्माले लिएको प्रत्येक परीक्षामा आज गोपिनीहरू पास हुँदैछन्। तिमीहरू घर जाओ, किनकि निर्जन स्थानमा रात्रिको समयमा आउनु उचित होइन। गोपिनीहरूले भनेछन्, होइन प्रभु, संसारको सर्वोपरि सबैभन्दा श्रेष्ठ ईश्वर मानिन्छ। यदि ईश्वरले हामीलाई स्वीकार गर्न खोजिरहेको छ भनेदेखि हामीले त्यो कुरालाई कसरी तिरस्कार गर्न सक्छौँ? भगवानले 10वटा श्लोकमा सोध्नुभयो, हे गोपिनी हो, तिमीहरू किन आयौ? गोपिनीहरूले 11वटा श्लोकमा उत्तर दिए, प्रभु हामी यो कारणले आयौँ। यसलाई भागवतको भाषामा प्रणय गीत भनेर भनिन्छ। मैवं विभोर्हति भवान् गदितुं नृशंस सन्त्यज्य सर्व विषयांस्तव पादमूलम् भक्त्या भजस्व दुःखग्रहमात्यजस्मान् देवो यथा विपुरुषो भजते मुमुक्षान्। एउटी पतिव्रता पत्नीको धर्म हो आफ्नो पतिको सेवा गर्ने। आफ्ना पतिलाई छोडेर तिमीहरू मेरो सम्मुखमा आयौ। भगवान भन्नुहुन्छ, अब जाओ। गोपिनीहरू भन्छन्, संसारको वास्तविक पति त प्रभु तपाईँ नै हुनुहुन्छ, आत्माको पति परमात्मा अरे। गोपिनीहरूले उदाहरण दिएछन्, एउटी पतिव्रता पत्नी थिइन् अरे, जो निरन्तर आफ्नो पतिको सेवा गर्थिन्।
एक खेपको कुरा हो, पतिदेव कहीँ जानुभएछ। जाने बेलामा पत्नीलाई भन्नुभएछ, देवी म अलिक दिनको लागि बाहिर जाँदैछु कि एक वर्षमा फर्किएर आउँछु, तिमी बस घरमा। पत्नीले भनिन्, होइन स्वामी, मलाई पनि साथमा लिएर जानु, तपाईँ बिना त म एक पल पनि बिताउन सक्दिनँ, किनकि म त पतिव्रता पत्नी हुँ, सधैँभरि तपाईँको सेवा गर्छु। पतिदेवले भन्नुभएछ, त्यसो भए एउटा काम गर, मेरो सेवा नगरी बस्न सक्दिनौ भने म मेरो एउटा मूर्ति बनाएर राखिदिन्छु, सधैँभरि त्यो मूर्तिको सेवा पूजा गर्नु, एक वर्षपछि त म आइपुगिहाल्छु। पतिदेव मूर्ति बनाएर जानुभयो। पतिव्रता पत्नीले एक वर्षसम्म त्यो मूर्तिको सेवा गरिन्। एक दिनको कुरा हो, पूजा गर्दा गर्दै जब वर्ष दिन पुग्यो, बाहिरबाट कसैले दैलो ठकठक्यायो। मूर्तिको पूजा गर्दा सधैँभरि दैलो लगाएर गर्थिन् अरे। बाहिरबाट कसैले दरवाजा ठकठक्यायो, को हो? आवाज आयो, म हुँ। अब पूजा चलिरहेको छ, पूजा गर्दा गर्दै माझमा उठेर गएर दैलो खोल्नु पनि त राम्रो कुरा होइन, पूजामा विघ्न आउँछ। बिचरा ती पतिव्रता पत्नीले के गर्नु? अब स्वामीलाई धेरै बेरसम्म उभ्याउन पनि मिलेन, दैलो खोल्न जाउँ न त भन्दा पूजामा विघ्न उत्पन्न हुन्छ। त्यस बेला तिनले के गर्नु पर्थ्यो त? गोपिनीहरूले सोधे कृष्ण भगवानलाई। ती पतिव्रता पत्नीले त्यस बेला के गर्नु पर्थ्यो? भगवानले भन्नुभएछ, यो त कति सजिलो प्रश्न सोधे तिमीहरूले, के गर्नु पर्थ्यो? जुरुक्क उठेर गएर दैलो खोलिदिनु पर्थ्यो। किन? किनकि पति आइरहेछन्। त त्यही कुरो त हामी सोध्दैछौँ तपाईँलाई। जब वास्तविक पति आइपुग्यो त नक्कली पतिको सेवा गर्ने के आवश्यकता छ त? त परमात्मा हुनुभयो आत्माका पति, अरू भयो संसारको। त आत्माको सम्बन्ध केवल परमात्मासँग हुन्छ। गोपिनीहरूका कुरा सुनेर भगवान अत्यन्त प्रसन्न हुनुभयो। जम्मै गोपिनीहरूलाई एकत्रित गरेर भगवानले रासलीला शुभारम्भ त गर्नुभयो, तर गोपिनीहरूको मनमा अभिमान आएछ, राम राम, हामी यति सुन्दर छौँ होला, आज त्रिभुवनपति परमात्मा हामीहरूसँग नृत्य गर्दै हुनुहुन्छ, साँच्चै नै हामी बहुत सुन्दर रहेछौँ होला भन्ने जहाँ भावना आयो, परमात्मा त्यहाँबाट किशोरीजीलाई लिएर अन्तर्ध्यान हुनुभयो। किशोरीजी भनिए राधा रानी। भागवतमा कहीँ पनि राधा शब्द उच्चारण भएको छैन। किन? भागवतको तिजोरीमा राधा शब्दलाई श्री शुकदेव स्वामीले यति गुप्त राख्नु भएको छ कि जसको अगाडि यो शब्द प्रकट हुँदैन। जस्तै कि हजुरको घरमा कोही पाहुना आयो, त्यो पाहुनालाई सबै थोक देखाउनुहुन्छ नि, आउनुहोस् त, यो अफिस रुम हो, यो ड्रइङ रुम हो, यो किचन हो, यो भित्रको रुम हो, यहाँ यस्ता यस्ता टाइल्स लगाएका छन्, यस्तो यस्तो कलर लगाएको छ, यी कलर यहाँबाट ल्याएको, लेट्रिन बाथरुम यस्तो छ, सबै देखाउनुहुन्छ, भित्र पनि लगेर देखाउनुहुन्छ नि। तर जहाँ पैसा राखेको छ त्यो ठाउँ देखाउनुहुन्छ? पैसा राख्ने तिजोरी यो हो, यसमा यो खालको चाबी फिटिङ हुन्छ, यो चाबी यहाँ राख्ने गरेको छ भनेर कसैले देखाउनुहुन्छ त? देखाउनुहुन्न। किन? त्यसलाई त गुप्त बनाएर राख्नु पर्यो नि। त भागवतको तिजोरीमा राधा शब्दलाई श्री शुकदेव स्वामीले यति गुप्त राख्नु भएको छ कि भागवतमा कहीँ पनि राधा शब्द उच्चारण भएको छैन। राधा भनेको के हो? अन्तर्मुखी वृत्ति। राधा शब्दलाई उल्टो पारिदिने त के हुन्छ? राधा लेखेर उल्टो पढ्ने त के हुन्छ? धारा होइन? धारा भनेको बहिर्मुखी वृत्ति, राधा भनेको अन्तर्मुखी वृत्ति। जबसम्म चित्तवृत्ति अन्तर्मुखी बन्दैन तबसम्म त्यो व्यक्तिले कृष्ण तत्त्वलाई प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा भागवतको तिजोरीमा राधा शब्दलाई बडो गुप्त तरिकाले श्री शुकदेव स्वामीले राख्नु भएको छ। अर्थात् यहाँ पनि वर्णन गर्नु भएन, किशोरीजीलाई लिएर कन्हैया अन्तर्ध्यान हुनुभयो अरे, राधालाई लिएर भन्ने शब्द छैन। किशोरीजीलाई लिएर अन्तर्ध्यान हुनुभयो।
गोपिनीहरूको मनमा ग्लानि भयो, राम राम, साँच्चै नै हामीले अभिमान गर्यौं होला, परमात्माले हामीलाई छोडेर जानुभयो। जहाँ आउँछ अभिमान त्यहाँबाट भाग्नुहुन्छ अरे भगवान। अभिमान र भगवान दुवैजना एकै ठाउँमा कहिले टिक्नै सक्नुहुन्न। कि अभिमानलाई राख्ने कि भगवानलाई राख्ने। आफूले गरेको गल्तीको पश्चाताप भयो गोपिनीहरूलाई। उनीहरूले खुब कन्हैयाको खोजी गरे, कहीँ पनि कन्हैयालाई भेटेनन्। पुनः पुलिनमागत्य फेरि यमुनाको तटमा आएर सबैले मिलेर हात जोडेर कन्हैयालाई पुकारा गरे, जसलाई भागवतको भाषामा गोपी गीत भनेर भनिन्छ। भागवत महापुराणको दशम स्कन्धको 31 नम्बर अध्याय 18वटा श्लोक छन्। कनक मञ्जरी छन्द छ। यस छन्दबाट गोपिनीहरूले कन्हैयालाई पुकारा गरे। के भनेर? जयति तेऽधिकं जन्मनां व्रज श्रयत इन्दिरां शश्वदत्रयी दयित दृश्यतां दिक्षुतावका स्वयि धृता सवास्त्वं विचिन्वते। शरददासये साधु जात सत् सरसिजोदरा श्रीमुषादृशा। जयति तेऽधिकं जन्मनां व्रज श्रयत इन्दिरां शाश्वदत्रयी। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं ते मदाततं भुवि गृह्णन्ति ते भूरिदा जना, भुवि गृह्णन्ति ते भूरिदा जना। बडा सुन्दर स्तुति गरे गोपिनीहरूले कि हे प्रभु, जयति तेऽधिकं जन्मनां व्रजः। एक एक श्लोकको अर्थ यति गहिरो छ, जम्मा 18वटा श्लोकले स्तुति गरेका छन्, किनकि भागवतमा 18,000 श्लोकहरू छन् नि त। त्यस कारणले गर्दा कनक मञ्जरी छन्दबाट स्तुति गरेको कुरा यहाँनिर वर्णन भएको छ कि हे प्रभु, तपाईको जन्मले गर्दा जयति तेऽधिकं जन्मनां व्रजाश्रयत इन्दिराम शश्वदत्रयी दयित दृश्यताम दिक्षु तावका। तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहम्। हे प्रभु, तपाईको कथा कस्तो छ भने नि, गोपिनीहरू भन्दैछन्, तव कथामृतम तप्त जीवनम, संसारमा तडपिरहेको, भट्किरहेको, दर दर ठोकर खाइरहेको मानवलाई कल्याण प्रदान गर्नेवाला तपाईको कथा। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवण मङ्गलम। प्रभु, तपाईको कथा सुन्दा जीवनमा पूर्ण मङ्गलको प्राप्ति हुन्छ। भुवि गृह्णन्ति पटीयसी। संसारको कर्दम यानि कि किचडलाई, संसारको अशुद्धिलाई धुने काम गर्छ अरे भगवानको मङ्गलमय कथाले। तत्क्षणात् फल प्रदान गर्नेवाला भगवानको दिव्य कथा हो। अरू अरू कर्मले कालान्तरमा फल दिन्छन्, तर भगवानको दिव्य कथाले तुरन्तै फल प्रदान गर्दछ। हजुरले जस्तै पूजा गर्नुभयो, तीर्थ घुम्नुभयो, यज्ञ गर्नुभयो, के यसको फल मिल्दैन र? मिल्छ। तर जीवनको कुन परिस्थितिमा पुगेपछि मिल्छ पत्ता छैन। तर भगवानको मङ्गलमय कथाको फल चाहिँ के अरे भने तत्क्षणात् प्राप्ति हुन्छ। उधार खाताको केही आवश्यकता छैन, नगद नारायण। अहिले सुन्नुभयो नि भगवानको कथा, यहीँ बसी बसी फल मिल्छ, पर्खिनु पर्दैन, वेटिङ लिस्टमा जानु पर्दैन। त्यति छिटो फल प्रदान गराउनेवाला केही साधन छ भनेदेखि त्यसको नाम हो भगवानको मङ्गलमय कथा।
बारम्बार पुकारा गरे, भगवानको दिव्य स्तुति गरे गोपिनीहरूले। अन्तमा उनीहरूको स्तुतिबाट भगवान प्रसन्न हुनुहुन्छ। हे गोपिनी हो, तिमीहरूको स्तुतिबाट म अत्यन्त प्रसन्न भए। आज तिमीहरूलाई देख्दा मलाई लाग्दैछ कि मैले बहुत ठुलो अन्याय गरेको रहेछु। ममा पूर्ण समर्पण, श्रद्धा, भक्ति र विश्वास राख्नेवाला हे गोपिनी हो, तिमीहरूको जीवन धन्य छ। त्यसो भन्दै भगवान प्रसन्न हुनुभयो। तासामाविरभूच्छौरी स्मयमान मुखाम्बुजः पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ। गोपिनीहरूको बीचमा को प्रकट हुनुभयो? तासामाविरभूच्छौरी। शौरी शब्द भनेको के हो? शूरसेनका वंशज यानि कि भगवान कृष्ण। अपराधको मुद्रामा भगवान प्रसन्न हुनुभएछ। अपराधको मुद्रा भनेको के हो? पीताम्बरधर स्रग्वी। पीताम्बर त्यस्तो लेखिएन, के धरः, अर्थात् आफूले ओढेको जुन पीताम्बरी छ नि, उत्तरीय वस्त्र, त्यसलाई हातमा धारण गरेर मानव अपराधको मुद्रामा आज परमात्मा गोपिनीहरूको बीचमा प्रकट हुनुभएको छ। पीताम्बरधर स्रग्वी, यो अपराधको मुद्रा भनिन्छ अरे। ठाउँ ठाउँमा अपराधलाई माफी माग्ने एउटा एउटा विधान छ नि। कहीँ कहीँ भन्छन् आफूले लगाएको जुन शिरको पगडी छ त्यो पगडी खोलेर उसको अगाडि राखिदिन्छन्, मलाई माफ गर्नु, मेरो यो शिरको पगडी तपाईँको चरणमा छ, मबाट गल्ती भयो, मलाई क्षमा गर्नु। यो अपराधको मुद्रा भनिन्छ। कहीँ यस्तो चलन छ आफूले ओढेको उत्तरीय वस्त्र हातमा लिएर क्षमा माग्ने चलन छ कि मबाट भुल भयो, मलाई क्षमा गरिदिनुहोस्। आज भगवान पनि पीताम्बरः, ओढेको पीताम्बरलाई पीताम्बर धरः हातमा धारण गरेर अपराधको मुद्रामा प्रकट भएर गोपिनीहरूसँग क्षमा माग्दै हुनुहुन्छ। पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ। को प्रकट हुनुभयो? तासाम आविरभूत छौरी। भगवान कहीँ लुक्नु भएको थिएन अरे। गोपिनीहरूको बीचमा लहङ्गा फरिया ओढेर छोरी बनेर त्यहीँ घुमिरहनु भएको थियो। गोपिनीहरूले पुकारा गरे, प्रकट भइदिनु भयो। तासाम आविरभूत छोरी, यसरी पनि बुझ्न सकिन्छ अथवा यसरी पनि बुझ्न सकिन्छ अहिलेको भाषामा कि भगवान अपराधको मुद्रामा हातमा पीताम्बर धारण गरेर मानव गोपिनीहरूसँग माफी माग्दै हुनुहुन्छ। तासाम आविरभूत छौरी अर्थात् सरी भनेर माफी माग्दै हुनुहुन्छ अहिलेको भाषामा, होइन? माफी माग्ने यो पनि त शब्द प्रयोग गर्छौँ हामी। पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ। गोपिनीहरूलाई खुसीको पारावार रहेन। शुकदेव स्वामीले भन्नुभयो राजा परीक्षितलाई कि हे राजन, बाहु प्रसार परिरम्भ कराल कोरु निविस्तनाल भन नर्मन खाग्र पातै श्वेल्यावलोक हसतिर्व्रज सुन्दरीणाम उत्तम भयं रतिपतिं रमयांचकार। बाहु प्रसार परिरम्भ कराल कोरु, समस्त गोपिनीहरूलाई आलिङ्गन गर्दै भगवान सबैलाई सान्त्वना प्रदान गर्दै त्यस पावन वनको बीचमा नृत्य गर्दै हुनुहुन्छ। जस्तो प्रभुको लीला त्यस्तै शुकदेवजीले भाषा पनि प्रयोग गर्दै हुनुहुन्छ। भगवान नाच्दै हुनुहुन्छ अरे गोपिनीसँग। कसरी? पादन्यासै भुज विद्युत संस्कृत युवता मेघचक्रे विरेजो। समस्त गोपिनीहरूको बीचमा दोई दोई गोपी बीच बीच माधव, दुई दुईजना गोपीको बीचमा एक एकजना माधव प्रकट भएर समस्त गोपिनीहरूलाई सान्त्वना दिँदै भगवान रासलीला रचाउँदै हुनुहुन्छ। कसरी रचाउँदै हुनुहुन्छ हामीले झाँकीको माध्यमबाट दर्शन गर्नेछौँ।
तर हजुरहरू कोही पनि आफ्नो आसनबाट नउभिदिनु होला, सबैजना आफ्नै आसनमा बसिरहनु होला। जो पनि उभिनुहुन्छ उहाँलाई अनुरोध गरिन्छ, कृपया बस्ने प्रयास गर्नुहोस्। र हामी परिचालना समितिलाई पनि अनुरोध गर्दछौँ, उभिन नदिकन सबैजनालाई बसेरै गोपिनी र कन्हैयाको दर्शन सुलभ गराउँ।
এনেকুৱা চিনাৰীটো বহুত দিন পিছত দেখা পালোঁ। আমি সৰু থকা সময়ত এনেকুৱা আলিত বহি পেলাই খাইছিলোঁ। আপুনি পুৰি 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 লাগিব, পুৰি পুৰি তৰকাৰী, পুৰি তৰকাৰী, চব্জি, আলু পৰঠা। सखा तमेव एव विद्या तमेव तमेव सर्वं मम देव देव। तमेव एव तमेव तमेव सर्वं मम देव देव। सदैव तमेव सर्वं मम देव देव।
गणपतिदेव स्वामी धर्माय प्रथमन्यसन्नः देवनाथं
ए बुनु, ए त्यति बेला तिमीहरूलाई अल्छी गरेका, अल्छी पो रहेछ नि तिमीहरू। शम्भु।
नमो दुःख शमनं
तं नमामि हरिं परां
तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनं यस्य
नाम शक्तिं हरितस्य
सर्वपापप्रणाशनं
पाप प्रणाशनं
प्रणामो दुःखशमनं
प्रणामो दुःख शमनं
तं नमामि हरिं परां।
तं नमामि हरिं परम्।
ॐ शान्तिः शान्तिः शान्तिः। आदरणीय भक्त सज्जन वृन्द, हामीहरू आउँदै आउँदै आज
प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम हर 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 महादेव। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु, जसले नित्य गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै लो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय दीननाथ हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुख दारिद्र शवहरणं, नमामि शंकर भजामि भोले, हर हर महादेव तव शरणं। काल हरो हर कष्ट हरो हर दुख दारिद्र शवहरणं, नमामि शंकर भजामि भोले, हर हर महादेव तव शरणं। हर हर महादेव तव शरणं। हर हर महादेव तव शरणं। हरि ओम। अथ मंत्र पुष्पांजलि।
हजुर।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जकी पार्वती पिता महादेवा, माता जकी पार्वती पिता महादेवा। सफल कीज सेवा, शुभ शाम शरण आए सफल कीज सेवा। माता जकी पार्वती पिता महादेवा, माता जकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जकी पार्वती पिता महादेवा,